आज म हजुरहरूलाई छुट्टै ठाउँमा लैजाँदैछु। हो, आज हामीले हजुरलाई नारायणघाट बेलचोक स्थित मानव सेवा आश्रममा लिएर आएका छौँ, जहाँ थुप्रै घरबारविहीन आमा बुबा दाजुभाइहरूले वर्षाको झरीबाट ओत, प्रचण्ड गर्मीबाट छहारी र हिउँदो कठाङ्ग्रिने चिसोबाट न्यानो पाइरहनु भएको छ। अन्य आश्रमहरूभन्दा यस मानव सेवा आश्रमले छुट्टै विशेषता बोकेको रहेछ। घरबारविहीन, अशक्त र मानसिक सन्तुलन गुमाएकाहरूलाई सडक पेटीहरूबाट उद्धार गरी यस ठाउँमा ल्याइँदो रहेछ। जसको केही पनि छैन, कोही पनि छैन, वृद्ध हुनुहुन्छ, अशक्त हुनुहुन्छ, मानसिक सन्तुलन गुमेको छ, त्यस्ताहरूको लागि आश्रय स्थल हो, घर हो यो मानव सेवा आश्रम। उपचारसम्म गरिने व्यवस्था रहेछ यस आश्रममा। मानसिक सन्तुलन गुमाएकाहरूलाई आवश्यक उपचारपछि आफ्नो घर ठेगाना भन्न सक्ने भएपछि उहाँहरूलाई आफ्नै घर पुर्याएर आफन्तको जिम्मा लगाइँदो रहेछ।
सबैजनाले प्रेमले भन्नुहुनेछ, जय मानव सेवा। आज मिति 2079 साल, आज 12 महिना, आज 17 गते मानव सेवा आश्रममा अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्वज्यूहरूको आगमन भएको छ। म यहाँ सम्पूर्ण व्यक्तित्वज्यूहरूलाई मानव सेवा आश्रमको प्राङ्गणमा स्वागत अनि सम्मान गर्न चाहन्छु। स्वागतै क्रममा आदरणीय बुबा हुनुहुन्छ हर्कबहादुर अधिकारीज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आदरणीय आमा मिना देवी अधिकारीज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आदरणीय सर प्रितबहादुर अधिकारीज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आदरणीय म्याम कल्पना कार्की अधिकारीज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आदरणीय म्याम भीमा थापा अधिकारीज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी आदरणीय मामी आभा अधिकारीज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद आदरणीय व्यक्तित्वज्यूहरूलाई। आज जसको कोही छैन, जसको केही छैन, जो खाना नाना र छानाको गफले सडकपेटी अनि सार्वजनिक स्थलमा बस्नलाई बाध्य विवश हुनुहुन्छ, उहाँको लागि एउटा लौरो स्वरूपको सहारा बनेर हामी मानव सेवा आश्रम परिवारलाई बिहानीको भोजन सेवा कार्य सहजीकरण गर्नुभएको छ। म यहाँ सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आज उपस्थित हुनुहुने आदरणीय व्यक्तित्वज्यूहरूलाई चन्दनको टीका र हाम्रो रुद्राक्षको मालाबाट स्वागत गरिदिनु हुन मानव सेवा आश्रमको गर्भक आदरणीय आमालाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस धरतीमा योभन्दा पुण्यको काम के हुन सक्छ र? साथीहरू, आज हामीसित धन छ, शरीरमा बल छ भनेर केही घमण्ड गर्नु पर्दैन। भोलिको दिन कस्तो हुन्छ कसले देखेको छ र? इराकका राष्ट्रपति सद्दाम हुसेन जो आलिशान भवनमा बस्थे, सुन चाँदी हिरा जडित बाथरुममा नुहाउँथे, सुनको थालीमा खाना खान्थे, तर उनी जीवनको उत्तरार्धमा गएर जमिन मुनि खाल्टोमा लुकेर बस्नु पर्यो र त्यही खाल्टोबाट पनि उनलाई निकालियो र उनलाई फाँसी दिइयो। त्यस्ता मान्छे त्यसरी मृत्युवरण गर्नु पर्यो। तसर्थ भोलि अनिश्चित छ, धन र बलको घमण्ड नगरौँ, सबैको प्रिय बन्ने प्रयास गरौँ। आफ्नो खल्तीको दुई पैसा जाओस् भने जाओस्, तर कसैको आफूलाई सित्तैमा एक पैसा पनि नआओस्। कसैलाई छलेर ढाँटेर अर्काको पसिना लिन नपरोस्। आफ्नो कारण अर्काको आँखामा आँसु नआओस्। सकिन्छ भने आँसु पुछिदिने प्रयास गरौँ। आखिर मरेर लानु के छ र? खाली हात आउने हो, खाली हात जाने हो। त्यसैले घमण्ड नगरौँ, सबैमाथि दया माया र सेवाको भावना राखौँ।
आज हामी यस मानव सेवा आश्रममा उपस्थित छौँ। यस मानव सेवा आश्रमले गरेको योगदान अतुलनीय छ। यस मानव सेवा आश्रमले सडक पेटीमा भौतारिएर हिँडिरहेका असहाय, जसका कोही छैनन् र केही पनि छैन, जो वृद्ध हुनुहुन्छ, कमजोर हुनुहुन्छ, रोगी हुनुहुन्छ, त्यस्ता कोही नभएका, केही नभएका मानवहरूलाई, मानव जातिलाई सेवा गर्ने उद्देश्यले उहाँहरूलाई यहाँ ल्याएर राख्नु हुँदो रहेछ। त्यति मात्र होइन, उहाँहरूको पालन पोषण र आवश्यक परेको खण्डमा उहाँहरूलाई उपचार समेत गराउनु हुँदो रहेछ। कतिपय अवस्थामा मानसिक हिसाबले अलिकति विचलित भएका, मानसिक सन्तुलन गुमाएकाहरू जस्तालाई पनि यहाँ ल्याएर राख्नु हुँदो रहेछ र उहाँहरूलाई आवश्यक औषधि उपचारपछि उहाँहरू नर्मल अवस्थामा आएपछि पुनः पुर्याउने छौँ भन्दै मेरो यी शब्दहरू यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय सरलाई। आदरणीय सरले आफ्ना मनका भावनाहरू राखेर हामीमाझ बिदा भइसक्नु भएको छ र त्यसै गरी आदरणीय म्याम हुनुहुन्छ बिमा थापा अधिकारीज्यूले पनि आफ्ना मनका भावनाहरू राख्न म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद नानी। आज एउटा ठुलो सौभाग्य हाम्रो परिवारको हजुरहरूसँगको सामिप्यता गाँस्न पाइयो। यसमा म हाम्रो परिवारको तर्फबाट हजुरहरूलाई हार्दिक नमन गर्न चाहन्छु। हाम्रो परिवारका ज्येष्ठ सुपुत्र बाबु आर्जित अधिकारी र बुहारी नानी निशा कण्डेलज्यूले वृद्ध बाआमाको लागि एक छाक भोजन सेवा गर्नुभएको छ। उहाँहरूको पनि सुस्वास्थ्य, दीर्घायु र सफल दाम्पत्य जीवनको म शुभकामना, शुभेच्छा प्रकट गर्न चाहन्छु। तुम सेवा से पाओगे पार, सुख शीतल करो संसार भन्ने मूल मन्त्रलाई आत्मसात गरी मानव सेवा आश्रमले जो अशक्त, असहाय वृद्ध बा आमा बाबु नानीहरू हुनुहुन्छ उहाँहरूलाई एउटा यति ठुलो आश्रम प्रदान गरेको छ। उहाँहरूको खाना नाना छानाको पूर्ण व्यवस्था गरेको छ। यसमा आज हामीले एउटा सानो सहयोग र उहाँहरूको एउटा सानो यस कदममा एउटा सहयात्री बन्ने, एक दिनको बिहानको सेवामा सहयात्री बन्ने जुन सौभाग्य प्राप्त भएको छ, त्यो सेवा प्रदान गर्न जुन सौभाग्य दिनुभएको छ मानव सेवा आश्रमलाई हृदयदेखि नमन गर्न चाहन्छु। र फेरि पनि आउँदा दिनहरूमा यसै गरी यहाँहरूसँग जोडिन पाऊँ, समय र कर्मले सधैँ साथ दिँदै जाओस् र हजुरहरूको प्रशंसनीय कार्यको म हृदयदेखि नमन गर्न चाहन्छु। र जो अशक्त हुनुहुन्छ, वास्तवमा अशक्त नभइदिए हुन्थ्यो भन्ने चाहना हो, तर भइसकेपछि उहाँहरूका लागि हजुरहरूले जुन कार्य गर्नुभएको छ त्यो सराहनीय कार्यको अन्तर हृदयदेखि नमन गर्दै मानव सेवा आश्रमप्रति म धन्यवाद ज्ञापन गर्न चाहन्छु। जय मानव सेवा।
धेरै धेरै धन्यवाद।
यस मानव सेवा आश्रमले पुर्याएको योगदान महान र प्रशंसनीय छ। हामी पनि यस कार्यबाट प्रभावित छौँ। मेरा छोरा बुहारी जो हाल अमेरिकामा छन्, आर्जित अधिकारी र निशा पौडेल, उनीहरू पनि यस कार्यबाट प्रभावित भएर यस महान कार्यमा मानव सेवा आश्रमसँगै सहयात्रा गर्ने अभिलाषा स्वरूप आश्रममा रहनुहुने सबैलाई बिहानी भोजनको व्यवस्था प्रदान भएको छ। हामीले महँगो बर्थडे र म्यारिज एनिभर्सरीहरू मनाइरहँदा यी अशक्त बुबा आमाहरूलाई सम्झ्यौँ भने, उनीहरूको ओठमा मुस्कान ल्याउन सक्यौँ भने योभन्दा ठुलो धर्म र पुण्यको कार्य अरू कुनै हुँदैन होला जस्तो मलाई लाग्छ।